दामी पार्कमा हामी चाहिँ घुम्न आइसकेका छौँ।
अनि सोल्टिनीसँग परिचय गरौँ न।
केही नलागोस्, खाइयो है। ल है साथीहरू, यो चाहिँ बब्बाल ठाउँ है। फेरि अर्को चाहिँ यो ठाउँमा चाहिँ धेरै चाहिँ के पाइन्छ भन्ने थाहा छ? कपल्स पाइन्छ क्या साथीहरू।
ल यता हेर्नु त, राम्रो पोज गर्नु, एकचोटि हाँस्नु त।
देख्न सक्नुहुन्छ बबाल छ यो ठाउँमा आएर एक्लै पनि इन्जोय गर्न सक्नुहुन्छ। ए स्लिपी त्यो। हेलो एभ्रिवन, नमस्ते निस्वार सबैजनामा। This is me Arun Limbu र फर्स्ट अफ अल त यहाँहरू सबैजनालाई welcome and welcome back to my YouTube channel भन्न चाहन्छु। र आशा छ सबैजना एकदम धेरै ठिकठाक हुनुहुन्छ र हामी पनि एकदम धेरै ठिकठाकै छौँ। र आजको नयाँ भिडियोमा यहाँहरू सबैजनालाई warmly welcome to our new video भन्न चाहन्छु। र आजको भिडियो स्टार्ट भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ हाम्रो आफ्नै रुमदेखि। र आजको भिडियो के छ कस्तो छ भन्ने कुरा यहाँहरू सबैजनालाई हाम्रो टाइटल, थम्बनेल र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ होला। अनि टक्कसँगले आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ मिस्टर सेस्याङबाट सुनौँ। यहाँ आउनु त, कहाँ जाँदैछौँ रे हामी आज?
आज हामी घुम्नको लागि भिन्टुना डाँडा जाँदैछौँ गाइस, लर्ड्स मङ्की होइन।
को को जाँदैछौँ?
हामी दुईजना, त्यहाँदेखि शान्ता दिदी हुनुहुन्छ, अनि त्यहाँदेखि कल्पना मिस हुनुहुन्छ, अनि त्यहाँदेखि लक्ष्मी तुम्मा हुनुहुन्छ, अनि हाम्रो आफ्नै माइली भाउजू हुनुहुन्छ।
मैले भाउजू पनि हुनुहुन्छ। अनि तिमी त कस्तो राम्रो भएर रहेछ कि काम, चस्मा सस्मा लाएर लिपगार्ड सिपगार्ड लाएर होइन?
सो गाइस, ओठ फुटेको छ गाइस।
ए जे जस्तै पनि साथीहरू टक्क हामी चाहिँ एउटै ड्रेस लाएर जान आँटेको छौँ। यो ड्रेस चाहिँ कहाँबाट आएको भन्दा यो पनि
यो चाहिँ हाम्रो लक्ष्मी तुम्माले काठमाडौँ जाँदाखेरि ल्याइदिनु भएको थियो दुईजनालाई।
गिफ्ट
गाइस, अब हामी बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अब धेरै मान्छेले भन्नुहुन्छ क्या यो ट्विन्स हो क्या, त्यो पनि एकजना अग्लो एकजना होचो भन्नुहुन्छ। तर गाइस, हामीलाई तुम्मा दिदीहरूले चाहिँ सेम सेम ड्रेस दिनुभएको छ र चाहिँ।
दिनुहुन्छ प्रायः होइन। अनि त्यही भएर चाहिँ हामीले टक्क यो लाएर आज दिदीले तुम्माले दिनुभएको ड्रेस सर्ट चाहिँ लाएर हिँड्यौँ भनेर। So we are wearing this one. त्यही हो साथीहरू, टक्क खाजा साजा खाएर जाने हो। सो टक्क कस्तो देखिएको छ तपाईँले देख्न सक्नुहुन्छ हामीलाई। सो कमेन्ट गर्न नभुल्नु होला। र भन्दै अब चाहिँ भने हामी let's go guys. अनि कि साथीहरू, अहिले चाहिँ हामी शान्ता दिदीकोमा आएर बसिरहेको छौँ शान्ता दिदीलाई पर्खेर। तर शान्ता दिदीलाई पर्खेको 2 घन्टाभन्दा धेरै भइसक्यो, अझै मेकअप सक्नुहुन्न, गाह्रो छ नि गाइज। छिटो आउनु ल छिटो। कति भइसक्यो पर्खेको, आमा अहिलेदेखि होइन पर्खेको दिदीलाई, आमा अहिलेदेखि भनेको होइन बिहानै भनेको, पर्खिँदा पर्खिँदा यहाँनिर फाइनली शान्ता दिदीको आउटलुक देख्न सक्नुहुन्छ साथीहरू होइन। उहाँ चाहिँ रेडी भइसक्नु भएको छ, राम्री न राम्री पुतली जत्तिकै उडिजान आँट्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। उड्नु उड्नु आँट्नुभयो। सो अनि दिदीलाई चाहिँ स्ट्यान्ड बोकाएको छु मैले। अनि साथी सेस्याङ चाहिँ तल उयो किन्दैछ। सो हामी चाहिँ यता यो माथिबाट जान्छौँ। अनि कल्पना मिश्र तुम्मा अनि हाम्रो भाउजू चाहिँ गइसक्नु भएको छ, अघि पुगिसक्नु भएको छ। हामी चाहिँ लेट गऱ्यौँ, गर्दा गर्दै कता कता के के गर्दा गर्दा ढिलो भइसक्यो। सेस्याङले टक्क के लिएर आयो? के हो? अमृत। कहाँ लगेर खाने भनिदिनु।
हेलो हेलो,
होइन कहाँ यो के ल्याएको हो? के ल्याएको हो देखाउ त।
अमृत ल्याएको हो।
रेडबुल भी अब उकालो जाँदाखेरि भने इनर्जी चाहियो नि त, दिदी भाइको बेस्ट चिज चाहियो आयो नि त। सो साथीहरू अब भने यो लिएर जानुपर्ने हुन्छ उकालोमा। अनि माथि पनि हुन्छ दिदी र तुम्मा। अनि सो गाइज अब भने हामी उकालो चढ्छौँ। अनि साथीहरू होइन, अनि टक्क यो भित्ता उकालो हुँदै जानुपर्ने हुन्छ। यो चाहिँ रेडियो ताप्लेजुङदेखिको मुनतिरको सिँढी हो। अनि यो सिँढी उक्लिँदै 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 माथि पुग्नुपर्ने हुन्छ अरे। सो मैले चाहिँ चस्मा लगाइदिएको साथीहरू, किनभनेदेखि गर्मी भयो लास्टै। अनि यो चाहिँ रेभन ब्रान्ड हो, रेभन के अरे के पो थियो नाम पनि, रेभन नै हो नि, रेभन। सो साथीहरू यो चाहिँ विदेश मलेसियाबाट ल्याएको। यो चाहिँ कति 35 रिङ्गेटको साथीहरू होइन। 35 रिङ्गेट भनेको नेपालको भनेको कति हो थाहा छ साथीहरू? त्यस्तै 700-800को भनौँ न, त्यति महँगो पनि होइन साथीहरू। म त्यस्तो ब्रान्डेड पनि लाउँदिनँ। अनि साथीहरू यो चाहिँ भिन्टुना डाँडा हो, तपाईँ देख्न सक्नुहुन्छ। यो उतापट्टिको चाहिँ रेडियो ताप्लेजुङ हो। अनि एफएम समथिङ त्यस्तै के के को अफिस पनि छ। अनि यो चाहिँ भिन्टुना डाँडा, यो एरियालाई चाहिँ त्यस्तो भिन्टुना डाँडा भन्छ होइन। अनि यहाँभित्र मन्दिर पनि छ। अनि यता पर भ्यू देख्न सक्नुहुन्छ साथीहरू। What a nice view साथीहरू, साँच्चीकै भन्दा चाहिँ आज एकदम मौसम पनि एकदम क्लियर छ ताप्लेजुङको भन्नुहुन्छ भने। अनि हल्का गर्मी गर्मी छ। हेलो नमस्ते दिदी। अनि साथीहरू सन्चै हुन्छ? अनि झ्याप्पा हाम्रो चिनेको दिदी यहाँ आउनु, आन्टी पो हुँदो रहेछ ल। अनि यहाँ चाहिँ पार्टी सार्टी बनाएको रहेछ यसो रेस्ट गर्नलाई। आन्टीलाई स्वागत छ हाम्रो, आन्टीलाई स्वागत छ भ्लगमा। सन्चै हुन्छ? हाम्रो सम्बन्धमा आन्टी र साथसाथै हाम्रो डान्स जुम्बा स्टुडेन्ट पनि हुनुहुन्छ। ल ल जाउँ। अनि साथीहरू, अनि यो बाटो चाहिँ यो रोडै रोड गयो भने पनि त्यो माथि त्यो हामी जुन जाँदै गरेको ठाउँमा पनि पुग्न सकिन्छ। बाइक छ भने बाइकद्वारा पनि जान सकियो, नत्र चाहिँ हिँड्दै हिँड्दै जाने हुन्छ। यो पैदल यात्रा टक्क सिँढी नै सिँढी टक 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 जान सकियो। हिँड्न त एकचोटि कसरी रे? टक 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 आमा। यहाँ चाहिँ साथीहरू एकदमै मुड चाहिँ फ्रेस हुन्छ है साथीहरू। यो ठाउँमा नि आउनुभयो भने नि एकदम हेर्नु न हावा चलिरहन्छ होइन, यहाँनिर रुखहरू पनि छ होइन, त्यतिर अब हो हल्ला पनि हुँदैन। एकदम यदि मुड फ्रेस गर्न आउन चाहनुहुन्छ भने, आफूलाई एक्लो फिल गर्नुभएको छ अनि आफूलाई बोर लागेको छ अनि एकदमै हुन्छ नि लाइक, अनि अब कहाँ जाउँ, ताप्लेजुङको घुम्ने ठाउँ पनि छैन, लाइक एक्लै गएर कहाँ चाहिँ अब आफूलाई एकदम शान्त पिसफुल बनाउन सकिन्छ भन्ने लागेको छ भने चाहिँ तपाईँ यो बाटो एक्लै हिँड्दै हिँड्दै आउनुहोस्। तर यो वरिपरि च्यान छ है साथीहरू, फेरि डराउने च्यानदेखि च्यान मसान घाटदेखि डराउने भने चाहिँ नआउँदा हुन्छ एक्लै चाहिँ होइन। अनि नत्र भए चाहिँ डराउनु हुन्न भने चाहिँ एक्लै आएर टक्क एकदम शान्त वातावरणमा हुँदा नि एकदमै चिसो हावा आउने ठाउँमा कुल भएर बस्न सक्नुहुन्छ यो ठाउँमा होइन। आज म तपाईँलाई भिजिट गराउँदैछु ताप्लेजुङको एकदमै बबाल घुम्ने ठाउँ। यो ठाउँमा चाहिँ धेरै चाहिँ के पाइन्छ भन्ने थाहा छ? कपल्स पाइन्छ क्या साथीहरू, कपल्स पाइने ठाउँ, जोडी पाउने ठाउँ यो ठाउँ। जोडी पाइँदैन त धेरै,
त्यसलाई के पो भनौँ,
केटाकेटी हौ, गर्लफ्रेन्ड बोयफ्रेन्ड पाइन्छ। तर हामी आज गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, आज हामी टिम
दुई भाइ चाहिँ इमान्दारी छ, राम्री राम्री गर्लफ्रेन्ड इमान्दारीले हेर्दा हुन्छ है हाम्रो भाइदेखि अब।
अन्त होइन, त्यही त नि। सो हामी चाहिँ एज अ फ्यामिली दिदीहरूसँग अनि भाउजूहरूसँग आएको छौँ,
आमासँगका दिदीहरूसँग मात्रै हुन्छु होइन।
त्यस्तो तरिकाले आएको होइन। सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा के यो शालिग पनि छ, के को हो भन्दा नि यो लिम्बूहरूकै समथिङ लिम्बूसँगै रिलेटेडको शालिग हो यहाँ राखिएको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। अनि अब यता पछाडि यतापट्टि चाहिँ अनि यो सिलाम सागमा छ है साथीहरू। यो सिलाम सागमा भनेको चाहिँ लिम्बूहरूको एउटा चिन्ह पनि हो। अनि यो ठाउँमा चाहिँ आइपुगिसकेका छौँ हामी टक्कसँगले। अनि अब यतापट्टि चाहिँ पुल छ, दिदी यताबाट आउँदै हुन्छ, देख्न सक्नुहुन्छ बबाल छ यो ठाउँमा आएर एक्लै पनि इन्जोय गर्न सक्नुहुन्छ। अनि हामीसँग आउनुहुने टिम हाम्रो दिदी र तुम्मा चाहिँ पर आएर बसिराख्नु भएको रहेछ अघि नै। अनि यो झ्याप्प पुल तरेर जानुपर्ने हुन्छ। सो साथीहरू पुल चाहिँ फेरि 3 बिताको मात्रै छ यार।
क्या क्या बोला तूने?
ल तुम्मा नमस्ते, नमस्कार नमस्कार, सन्चै हुन्छ? ल कति राम्री भएर बस्नुभएको। ल आउनु ल, हिरोइन जति कुद्यो भने फेरि लड्नुहुन्छ है, लड्नु होला नि फेरि। दामी पार्कमा हामी चाहिँ घुम्न आइसकेका छौँ साथीहरू। स्पेसली एकदमै रुममा बस्दा बस्दा बोर्ड भएर चाहिँ एकदमै धेरै नाच्दा नाच्दा उफ्रिँदा उफ्रिँदा कति बस्ने भनेर चाहिँ आज टक्कसँगले सबै हामी मिलेर आएको छौँ। अनि यो चाहिँ चस्मा लाउनु पर्ने हुन्छ मैले होइन, सो हावाले यहाँ आँखा हान्छ नि त साथीहरू। ल जाउँ ल पेकी, यो नयाँ बनाएको ठाउँ यतै हो नि त मा, नयाँ बनाएको ठाउँ यतै हो। ल जाउँ साथीहरू, नयाँ ठाउँ चाहिँ यतापट्टि बनाएको छ अरे, सो हामी त्यतैपट्टि जाँदैछौँ। सो साथीहरू ए यो बाटो चाहिँ बबाल भन्दा पनि हेर्नु न यहाँनिर यसरी बनाइदिएछ रहेछ होइन, अझै पनि बनाउने प्रोसेसिङहरू भइरहेको रहेछ यहाँ वरिपरि। अनि यहाँ अब बनाइसकेपछि फाइनल लुक चाहिँ बबाल हुन्छ होला सायद यो एरिया चाहिँ। तुमा गल्नुभयो साह्रै
हट भएर
हट भएर पट भएर।
सानो कुदेर आएन कि बस्ने ठाउँ राम्रो रहेछ।
ल बस्ने ठाउँ राम्रो बनाएको छ यतापट्टि, अनि यतापट्टि तलबाट आउने बाटो, अनि यता माथि अझै यो बनाउने प्रोसेसिङ रहेछ। यो पार्क बनाउँदा यहाँनिर पिङ बनाउन आँटेको रहेछ। यहाँ त साथीहरू बबाल ठाउँ बनाइसकेछन् नि, हामी चाहिँ फर्स्ट टाइमै यहाँ चाहिँ साथीहरू। अनि अब यहाँ माथि चाहिँ भाउजूहरू चाहिँ अघि आएर बसिराख्नु भएको रहेछ मस्त माथि हो। आहा भ्यू हेर्नु न साथीहरू, भ्यू ताप्लेजुङमा पनि यस्तो राम्रो भ्यू आउने खालको ठाउँ बन्छ भने त सोचेको थिएन। सो साथीहरू सबैभन्दा पहिला हामी चाहिँ यो सिँढी चढिदिन्छौँ। ल यहाँ चाहिँ भाउजूहरू हुनुहुन्छ। ल सबैलाई स्वागत छ हाम्रो भ्लगमा, भाउजूलाई विशेष गरी। सन्चै हुन्छ उहाँ चाहिँ होइन नि हो, अब यतिको त कुराउनु परिहाल्यो सोल्टिनीहरूलाई त होइन।
साह्रै ढिलो आउनु भयो नि।
साथीहरू यही हो है अहिलेको भाइरल प्लेस चाहिँ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ताप्लेजुङको पछिल्लो समयको चाहिँ विकास सँगसँगै यो के भन्ने होइन घुम्ने ठाउँ अलिकति राम्रो बनाएको पार्क चाहिँ यो रहेछ, अलिकति चिल हुने ठाउँ। यता माथि आउनु है ल, टोली टोली मुभ कहाँ जानु, फोटो खिचिसक्नु भएको?
के को हामी फोटै खिच्नको लागि पर्खिरहेको छौँ।
ल गुराँस पनि एउटै बिना रहन्छ त्यहाँ त
सबै टिपेर लगेछन्। भोक पनि लागिसक्यो, अब अलिअलि फोटो खिचेर जाने भनेर अहिलेदेखि होइन।
सबै टोली। हाम्रो कान्छी सोल्टिनी त को भयो?
छैन, आएन उता।
ए उहाँहरू चाहिँ तपाईँको साथी सबै? ए
अरे कति राम्रो ठाउँ बनाएछ
ल बसौँ यहाँ, त्यही त होइन। ल
उता त घाम हुने रहेछ।
ल बसौँ बसौँ, हावा खाएर एकछिन झ्याप्पसँगले। तुम्मा यो राम्रो बनाएको हजुर आउनु न यता।
कस्तो राम्री देखेछ
साँच्चीकै राम्रै। हावामा त नबस्नु तपाईँ डाँडामा।
मलाई आज यो अरुण भाइले ढिला परेर मारे।
यो तुम्मा यो माइक बोक्नुहोस् त। यो चाहिँ नयाँ विकास सँगसँगै यो चाहिँ पार्क जस्तो बनाएको छ, यो विषयमा तपाईँलाई के भन्न चाहनुहुन्छ? थोरै दुई शब्द।
म त यो नयाँ पार्क नयाँ फर्स्ट टाइम आएको यहाँ चाहिँ राम्रो लाग्छ नि।
फर्स्ट टाइम आउनुभएको होइन? हजुर, के भन्न चाहनुहुन्छ?
अब अझै राम्रो राम्रो यस्तै हाम्रो ताप्लेजुङमा पार्कहरू होस् होइन।
हजुर
हाम्रो त्यो तलको लप डाँडामा पनि यस्तै एउटा बनायो भने अझै राम्रो हुन्थ्यो। यहाँ त एकदम विशेष गरेर जोडीहरूलाई, युगल जोडीहरूलाई चाहिँ त्यहाँनिर टिकटक बनाउनुको लागि चाहिँ अझै त्यहाँ पनि यस्तै पार्क बनाइदिएदेखि राम्रो हुन्थ्यो।
हजुर, ल पढ्नेहरूलाई विशेष गरी। एक क्वेसन हाम्रो कल्पना दिदीलाई कस्तो लागेको छ आज फर्स्ट टाइम आउनुभएको छ?
नमस्ते, धन्यवाद।
यो माइक पक्रिनु न, ल भन्नुहोस्।
मलाई त यो जङ्गल त च्यानघारी च्यानघारी थियो, अहिले यस्तो हुँदा त म छक्कै परेँ। म यहीँको बासिन्दा भए नि आएकै थिइनँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम है हामी सबै हाम्रो ग्रुप त।
तर अझ प्रवेशद्वारमा पनि अलि राम्रो पछि बन्छ होला, बनाउँदा राम्रो हुन्छ।
अझै यहाँ अझै बनाउने कार्यक्रम अझै जारी नै रहेछ होइन? जारी नै रहेछ।
जारी रहेछ, जारी एकदम राम्रो।
ल
अनि यो भएपछि त पर्यटकीय क्षेत्र त एकदम राम्रो भइहाल्यो।
ल ठिक छ, धन्यवाद राम्रो रिभ्यूको लागि।
धन्यवाद, धन्यवाद।
हाम्रो भाउजूबाट जाओस् न त दुई शब्द।
नै म त नजिक
शान्ता दिदी दुई शब्द कस्तो लागेको छ तपाईँलाई यहाँ आउँदाखेरि, बोयफ्रेन्ड बिना बाहिरसँग आउँदाखेरि?
मलाई कति राम्रो लागेछ
बोयफ्रेन्डको मिस भएको छैन?
थाहा नै नभई बोयफ्रेन्ड लिएर आउनु पर्यो। अब भाइ दुईजनाले नदेखिकन।
ल ल ल
पाइहाल्यो।
तर मेरो जीवन बोयफ्रेन्ड चाहिँ अफ्रिका छ, अब यसो लुकी छिपी ल्याउनु पर्यो।
ल नगरौँ यस्तो अरे। ल जे जस्तो भए पनि। अनि उहाँहरू चाहिँ हाम्रो भाउजूको साथी, उहाँ चाहिँ मेन सोल्टिनी हो।
हाँसी व्यङ्ग्य हो नि त।
हाई सोल्टिन साथी हो नि त, सोल्टिन त होइन होला नि, मेरो त सोल्टिन नै भन्दा नि हुन्छ होइन?
सबै घोक्नु पर्नु नगर्नु नि, हामी देखेको छैन।
यता हेर्नु न, त्यही त नि, नलजाउनु न, त्यसरी लजाउनु भयो भने त यहाँ त बिजोग पो हुन्छ त। ल है साथीहरू, टक्क तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ बबाल देखिएको छ। मैले धेरैचोटि यो शब्द दोहोऱ्याइसकेको छु, बबाल बबाल भने यो त्यत्तिकै बबाल भनेको होइन, साँच्चीकै राम्रै बनाएको रहेछ र। सो चिल ठाउँमा ल
अब यो ठाउँमा टिकटक बनाउनु पर्छ है। गुराँस चाहिँ राम्रो फुल्याएर होइन र है।
गुराँस टिपेर लगिसकेछ नि सबै।
अन्त यो गुराँस चाहिँ टिप्नु हुँदैन थियो।
बसौँ यहाँ, फोटो खिचिदिन्छु म। अनि सोल्टिनीसँग परिचय गरौँ न, कस्तो लजाउनु हो उहाँसँग चाहिँ?
यता गर्नु न, यता बहिनीसँग गर्नु न।
मलाई देख्नुहुन्थ्यो? तपाईँले देख्नुहुन्थ्यो मलाई? ए ल नलजाउनु न। के हो हजुरको नाम चाहिँ?
गर्नु न नि, यताको बहिनीहरूसँग पनि गर्नु न नि भाइ।
हजुर। अनि उहाँ चाहिँ शिर झुकाउनुहुन्छ अनि सबैजना नलजाउनु न हौ होइन?
जमानामा लजाउने नलजाउनु न हौ नानी हो।
यसो अब परिचय गर्दा त हुन्थ्यो सोल्टीसँग, अब देवर भाउजूको देवरसँग होइन, तर पनि ठिकै छ, केही छैन।
होइन, अलि स्टार्टमा चाहिँ परिचय
अब बिहाइन्ड the क्यामेरामा गर्नुपर्छ, यो इन फ्रन्ट क्यामेरामा चाहिँ हुँदैन कि साथीहरू, अब क्यामेरा बन्द गरेपछि मात्रै हुन्छ यहाँनिर।
कसम कुरा।
अरे कहना क्या चाहते हो?
जे हुन्छ
हाम्रो भाइहरू चाहिँ केटी पट्याउनै जान्दैन जस्तो लाग्छ।
होइन, जे हुन्छ क्यामेरा बन्द गरेर हुन्छ। अब अहिले यहाँ क्यामेरा इन फ्रन्ट क्यामेरामा हुँदैन साथीहरू। ल यता हेर्नु त, राम्रो पोज गर्नु, एकचोटि हाँस्नु त।
जामा उडाएर कहाँ।
हाँस्यो टक्क झ्याप्पसँगले। खासमा चाहिँ मैले भिडियो बनाउँदैछु है सोल्टिनीहरूको प्र्याङ्क तरिकाले होइन, खतरा खतरा पोज दिनुभएको छ उहाँहरूले होइन।
केही न एउटा रेडबुल देखायो यिनीहरूलाई क्या हो।
अब चाहिँ हामी यहाँबाट ओर्लेर साथीहरू यतापट्टिको साइडमा जाउँ है, अर्को पार्कमा होइन। अनि यतापट्टि चाहिँ जाउँ, कम्ता राम्री राम्री हुनुहुन्न त हौ, चुपै नुमा नुमा छैन नि त हौ, के गर्नु हौ? भाउजू कम्ता राम्री राम्री मात्रै हुनुहुन्न त हौ, के गर्नुपर्ने हो हामी चाहिँ? लु ल है साथीहरू, यो चाहिँ बब्बाल ठाउँ है। फेरि अर्को चाहिँ यतापट्टिको चमत्कार देख्न सक्नुहुन्छ होइन।
एक गते चटपटे बेच्न आउने बेला भएछ हौ।
अनि
एक गते चाहिँ यो ठाउँमा चटपटे बेच्न आउनुपर्छ।
हजुर ल ठिक छ। ल साथीहरू, यो यतापट्टि चाहिँ राम्रो बनाएको, अनि यहाँ चाहिँ हिँडेर टक्क भिडियो बनाएर भाइरल भएर मान्छेहरू होइन, सानो छैन यो ठाउँमा होइन, तर जे जस्तो भए पनि एकदम हावा आउने ठाउँ बबाल देखिएको छ, सबैले देख्न सक्नुहुन्छ यहाँ मेरो भिडियो मार्फत। अनि यहाँबाट देखिने भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँले, एकदम बबाल देखिएको छ वरिपरिको भ्यू। अनि उहाँहरू साथीहरू चाहिँ फोटोसोटो खिच्दै हुनुहुन्छ, तुम्माहरू होइन यताउता, अनि दिदीहरू। अनि यहाँ तल अलिकति गुराँस फुलेको साथीहरू तल होइन, यहाँको चाहिँ टिप्न सकेनछन्, त्यहाँभन्दा वरिपरि यहाँ वरिपरि फुलेको त गुराँस त सब टिपेर कहाँ पुऱ्याएछन् पुऱ्याएछन् साथीहरू होइन। अनि जे जस्तो भए पनि यो ठाउँमा फुलेको गुराँस नचोडेको नि हुन्थ्यो होला हुन चाहिँ, तर पनि केही छैन होइन, बाँदरको हातमा नरिवल समथिङ त्यस्तो भन्छ नि, त्यो जस्तै भएछ। अनि यतिको चाहिँ डेभलप मतलब यतिको घुम्ने ठाउँ पार्क बनाएको चाहिँ ताप्लेजुङमा सायद यो बजार नजिक नजिकै चाहिँ फर the first time होला सायद होइन।
यतिको चाहिँ राम्रो बनाएको रहेछ। सो तपाईँ पनि आएर एकदम चिल रमाइलो गर्न सक्नुहुन्छ, चिसो हावा खान सक्नुहुन्छ, एकदम माइन्ड फ्रेस गर्न सक्नुहुन्छ यो ठाउँमा आएर।
त्यो
यहाँ चाहिँ मस्त साथीहरू होइन टिकटक बनाउने कार्यक्रम भइरहेको छ, सिकाउरी होइन सिकाउने कार्यक्रम प्रोसेस भइरहेछ होइन।
म त गुम्बा नगएर नआएको है।
अनि दुईजना चाहिँ पर्फेक्टै हुनुहुन्छ, एकजना यहाँ हाम्रो शान्ता दिदी चाहिँ आउनुभएको थिएन र उहाँलाई चाहिँ सिकाइँदैछ होइन। सो यहाँ चाहिँ एकदमै क्राउड पनि हुँदो रहेछ अहिले सुरु सुरुमा चाहिँ। सो अनि मैले चाहिँ टक्कसँगले भिडियो लिइरहेको छु। अनि वरिपरि क्यामेरा घुमाउँदा चाहिँ निकै नै हुनुहुन्छ, क्राउडै छ। सो तपाईँ देख्न सक्नुहुन्छ। आलुमै सेवारो कुसिङ्के ताङ्गी मेरो डुङ्गा दिदी पो हुनुहुरहेछ।
सेवारो भन्नु त होइन, को रहेछ भन्छु म चाहिँ अघिदेखि हेर्दैछु।
सन्चै हुन्छ?
हजुर अझसम्म
ल कति आउनुभएको? यसले घोच्छ होला फेरि, यहाँ मैले स्ट्यान्डसँगै राखिदिएको होइन फेरि। ल साथीहरू, ल ल ल झ्याप्पसँगले निकै क्राउड हुँदो रहेछ साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो नयाँ पार्कमा पनि है। फाइनली साथीहरू यो ठाउँमा चाहिँ हाम्रो टक्क फोटो सेसन भिडियो सबै भइसकेको छ यो ठाउँमा चाहिँ, भाइरल ठाउँमा चाहिँ। अनि अब यहाँबाट हामी अलिक तल गएर खाजा साजा खाएर यताउता के गरेर छुट्टिनु पर्ने हुन्छ। सो फाइनली हामी जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ अब टक्क फोटो सेसन भिडियो सेसन सबै गरिसकेर खाजा खाने।
कस्तो राम्रो चक्लेट खाँदैछु म। आज त हाम्रो यो मिल्की बाइट
चक्लेट के को चक्लेट ल्याउनु भएको यस्तो? आमामा, ल यहाँ खाजाको व्यवस्था नै हुन्छ साथीहरू। अब घुम्न आएपछि भोक लाग्छ। अघि यहाँनिर पनि दिदी अघिसम्म त यस्तो फुर्ती हुनुहुन्थ्यो, अहिले त दिदी त के हो नि।
चक्लेटको खाजा देखेर।
ल
चक्लेट चाहिँ कस्तो हो भन, यस्तो छ त।
त्यो चक्लेट त विशेष गरी उहाँलाई होला है। आमा हो रहेछ नि त, दुई दुईवटा चक्लेट उसलाई भइसकेको छ। अनि टक्क अब चाहिँ खाजा खाने बेला भएको छ साथीहरू।
यहाँ त अरू चिज पनि छ भने डोनट छ
तर के छ खाजा देखाउनु न, अरू देखाउनु त। खाजा देख्न सक्नुहुन्छ साथीहरू, एकदम फ्रेस फ्रेस डुनट लिएर आउनुभएको छ कल्पना दिदीले होइन। कल्पना दिदी तुम्माले हो।
हो नि, तुम्माले होइन
आमामामा ल अब खाने होइन, खाने हो, धेरै खाने कि थोरै?
खाऊँ न। पानीको बोतल त बोक
म त यसले पुग्छ।
ल साथीहरू टक्क खाजा खाइदिउँ ल।
होइन त्यो
ल साथीहरू डुनट तपाईँ देख्न सक्नुहुन्छ, जङ्गलमा लस्ट मङ्कीमा घुम्न आउँदाखेरि खाएको डुनट। सो म खाइदिउँ।
खानु न।
चो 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 चोखो छोचो
सोचु भन्नु मन्साउन नि त्यहाँ त्यहाँ के के लाग्ला भरे फेरि आफै चाहिँ साह्रो। यहाँ त सबै
छोचो
होइन जाउँ न भाइलाई दिनु।
सबै छेर्छ बाइक
यी भाइ
छोचो
त्यो घरको यहाँ जाँदा मारेको सबैजनालाई लु है
बिरामी नभई खानु ल। फेरि त्यो
छोचो होइन। ल केही नलागोस्, खाइयो है, खाएँ ल।
नलागोस् है।
लु दिदीलाई अलिक ए सरी
खान्छु त म चाहिँ व्रत होइन क्या हो,
सुमाको त व्रत पो रहेछ।
रानो भएको रानो
एकादशी रानो एकादशी
के गर्नुपर्छ दिदी?
योसँग खाने के छ?
सबै यो बन्दुकले
अघि मनसाइदिएको धेरै नमन्साउ अब
रेड बुल छ त्योसँग खाने
आहा, तातो चिया भए त कस्तो मिठो हुन्थ्यो होला नि।
हामीले चढ्दाखेरि अनि हाम्रै
एउटा हातमा डुनट, एउटा हातमा यो के अरे रेड बुल। पहिला डुनट खाने।
अनि भरे छेर्ने।
पानी चाहिँ बोक्नु साह्रै उ त्यो भयो नि।
साथीहरू मैले एउटा चाहिँ यहाँ रोटोडेन्ड्रन लिएर आएको छु, राष्ट्रिय फुल। सो साथीहरू नि हातमा देख्न सक्नुहुन्छ। अनि यत्रो धेरै डुनट कल्पना दिदीले लिएर आउनु भएको थियो, अनि टक्क लिएर आउँदैछु। अनि अब टक्कसँगले यहाँबाट चाहिँ सिलिपिति खेल्दै जानुपर्ने हुन्छ। ए सिलिपिति हो साथीहरू। हामी चाहिँ फाइनली होइन, अनि त्यो टक्क त्यो पार्क घुमिसकेर हामी चाहिँ त्यो डुनटले नअगाएर भन्दा पनि डुनट चाहिँ धेरै भएर त्यो अरूलाई दिएर होइन, त्योभन्दा अनि अर्कै खाजा नुन चर्को पिरो खानुलाई हामी यहाँ होटलमा आएको छौँ। तुम्मा दिदी हामी उहाँहरू चाहिँ स्कुटीमा आउनुभयो, अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएर भर्खर आएर तातो पानी लिँदैछौँ। अनि टक्क खाजा साजा खाएर छुट्टिन्छ। ल है त साथीहरू, यो चाहिँ हाम्रो खाजा एग नुडल्स। अनि त्यस पछाडि यो चाहिँ के हो?
यहाँ छ
सुकुटी है। के को सुकुटी हो? राँगाको सुकुटी हो?
तुम्मा त खाँदैन नि, तुम्माको त जुस मात्रै हो, तुम्माको जुस मात्रै, राँगाको राँगाको राँगाको
बफ सुकुटी? के को सुकुटी? के को सुकुटी हो यो? राँगाको खानुहुन्न नि दिदी,
त्यो।
लाङ्सा। सो साथीहरू हामी चाहिँ खाजा खान लागेको छौँ यहाँनिर टक्क।
उता त्यसो बनाएर बनाउँदै
यहाँ चाहिँ एउटा चाहिँ बफ चाउमिन आएको छ साथीहरू। यहाँ चाहिँ दिदीले चाहिँ बफ चाहिँ खानुहुन्न, सो उहाँ मादेनले चाहिँ खाँदैन अरे, अनि मादेन थर भएकोले चाहिँ खाँदैन। सो हामी चाहिँ खान्ला, हुन्छ हुन्छ।
ल्याइदिनु न दुईटा यो गिलास ल्याइदिनु सानो सानो ठिक
सो हामी अब भने खाजा खान लागेका छौँ। So I'm gonna try this one. म खाम,
खाम
खाम खाम बदाम
म बजाउँछु है यसलाई।
खाएँ ल
चाखेँ ल गाइस, मैले खाएँ ल।
खाइ ल। मलाई अघि थाहा भएन नि, अनि त्यो अघि खान्छ, मलाई के थाहा,
फर्स्ट बाइट है गाइस।
खानु न, हुन्छ हुन्छ खानु खानु।
खाउ न त सेलाउँछ अहिले आउँछ।
कविता हामीलाई चिया नबनाऊ ल, जुसै देऊ।
जुसै बनाउनु अब दुईटा दिनु, यो गिलास पनि दिनु। यो कसको हो?
यो चाउमिन कसले बनाएको कविता दिदी? ल कति नमिठो, नुन नभएको कस्तो मिठो। मिठो छ, मिठो, कति मिठो भएको छ साथीहरू।
त्यही ग्लासमा लाउँदा हुँदैन भाइ।
त्यति राम्रो भयो।
होइन,
त्यो सिकुटी सिकुटी हटाएर खाँदा हुँदैन।
होइन, भरे बबुली गयो भने के गर्नु?
चिकन चाउमिन के भन्नु खायौँ ल, क्लास गराउनु ढिलो भयो जस्तो भएको।
खानु न, खानु न, ल ल खाऊ न।
भीमा त खान्छ।
सेसे तिम्रो गिलास यसमा लगाइदिनु।
नपर्खी खाएको ल। This is fruit juice, fruit cocktail अरे, मिक्स फ्रुट जुस है त्यो।
सागहरू लगाएको मिठो हुन्छ, सागहरू लगाएको मिठो हुन्छ, दामी बनाउँछ
मिठो।
आउँदैन, जहिले प्याक हुन्छ।
फाइनली साथीहरू लु खाजा नास्ता नि खाइसक्यो होइन। अनि आजको हाम्रो पार्कको घुमघाम पनि यहीँ इन्ड हुन्छ आजको, विशेष गरी हाम्रो भ्लगिङ भिडियो होइन। अनि जे जस्तो भए पनि एकदमै मलाई चाहिँ रमाइलो भएको छ। तर मलाई भन्दा विशेष गरी आजको हाम्रो तुम्मा, कल्पना दिदी, शान्ता दिदी, हाम्रो सेसे सरलाई कस्तो लाग्यो त थोरै प्रतिक्रिया जोड्न चाहन्छु। सेस्याङ लिम्बूबाट के छ तिम्रो लास्ट अन्तिमको भनाइ?
रमाइलो भयो, मेरो समर्थन छ।
त्यति नै ल। कल्पना दिदी कस्तो भयो आजको?
मेरो एकदम राम्रो होइन, तर हाम्रो एउटा कुरा भएन नि, हामीले लुङ्गी लगाएर नाच्नै पाएन, धेरै मान्छे थियो, मान्छे धेरै होइन, अनि त्यो भएर त्यो ठाउँमा अलिकति त्यो चाहिँ मिलेन, फेरि अर्कोचोटि मिल्छ होला।
हजुर हजुर, के भएन? मान्छे धेरै एकदम क्राउड भएर है। हजुर तुम्मा आजको कस्तो भयो?
मलाई पनि रमाइलो भयो, तर
हजुर, तर आज खाना पिना भएन, उहाँको व्रत थियो, त्यही भएर अनि
मेरो व्रत छ, तर पनि म खुसी छु। अरूले खाएको देखेर म अघाउँछु,
खुसी नै सबैभन्दा ठुलो हो।
तुम्माले जुस मात्रै खानुभयो आज, पानी मात्रै खानुभयो होइन, अलिक पाइएन होइन।
तर लुङ्गीमा नाच्नु चाहिँ अलिक नपाएर अलिकति।
हाम्रो लागि उहाँले चाहिँ एज अ लाइक एमसी जस्तै भनौँ न होइन, एमसी जस्तै बस्नुभएको थियो, तर पनि उहाँको इच्छा चाहिँ पुरा भएन, किनभने त्यहाँ एकदम धेरै क्राउड थियो, त्यही भएर हुन सकेन। अनि शान्ता दिदी तपाईँको लास्ट प्रतिक्रिया के भन्न चाहनुहुन्छ?
मलाई पनि एकदम ठिक लाग्यो, राम्रो।
आजको कस्तो भयो? रमाइलो भयो? तपाईँ त आज त बटरफ्लाई नै हुनुभएको थियो नि,
के हो बटरफ्लाई?
पुतली हौ।
पुतली पुतली बटरफ्लाई पुतली।
छोरी पहिलो वर्ष नर्स पढ्दाखेरको जामा लाएर गएको।
अरे यो फुलहरू कहाँबाट ल्याएको हौ?
ए राम्रैहरू आउनुभएको थियो जे जस्तो भए पनि। ल त्यही हो साथीहरू, अब फाइनली हाम्रो चाहिँ यहीँनिर इन्ड हुनेछ आजको भिडियो चाहिँ। र आजको भिडियो थियो हाम्रो नयाँ ठाउँमा, नयाँ ठाउँ भन्दा पनि त्यो चाहिँ नयाँ ठाउँ बनाएको थियो। सो हामी चाहिँ फर्स्ट टाइम हामी सबैजना गएर रमाइलो गऱ्यौँ, यताउता टिकटक सिकटक बनायौँ, जति बनाएको थियो सबै तपाईँले देखिसक्नु भएको छ। त्यो अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सबैले माया गरिदिनु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Please don't forget to subscribe my YouTube channel as well as हाम्रो सेस्याङ, मिस्टर सेस्याङ लिम्बूको पनि। र फेरि भेट्नेछौँ, अहिले भने छुट्टिन्छौँ। Bye bye, have a good day, take care, love you all, bye bye.